Sell product, build your team and start earning as you like. बुझ्नुभयो? यो चिज भनिएको छ। अब प्रडक्ट सेल्स गर्नुहोस् या आफ्नो समूह पनि बनाउनुहोस्। अब तपाईँ कसरी चाहनुहुन्छ त्यसरी चाहिँ तपाईँले तपाईँको अर्निङ सोर्सलाई स्टार्ट गर्नुहोस् भनेर भनिएका छन्, ठिक छ। अब यहाँ तल छ entrepreneur reviews, build your dreams, building dreams together र आर्थिक प्रगति र उद्यमशीलताको कथा भनेका छन्। अब यो जर्नी हो। अब यो चिजलाई अहिले हाम्रो यो रिभ्यूहरू हो, हाम्रो कतिपय सर मिसहरूको केही चिजहरू लिएर हाम्रो IT टिमले इन्क्लुड गर्नुभएको, तर अब फेरि म प्रक्रियालाई जान्छु। यहाँ लेखिएको छ अब यो कन्क्लेभमा के के छ र के हो, त्यसपछि के के छ यसमा हामीले मेन्सन गर्ने चिजहरू, एभ्रिथिङ हामीले केही सर्ट समरी यहाँ दिएका छौँ है। इलिजिबिलिटी भनेर भनिएका छन् customers, anyone can sign up free or with a minimum retail purchase। 500बाट पनि हामीले सुरुवात गर्न सक्छौँ भनेर भनिरहेको छ। अनि 500बाट सुरुवात गरिरहँदाखेरि पनि कस्टमर उहाँहरूले पाउने भनेको रिटेलमा 15% डिस्काउन्ट पाउनुहुन्छ। एन्ड then यो तपाईँले कार्य गर्दै जाँदाखेरि भोलिको दिनमा अपग्रेड हुनसक्छ भन्ने कुराहरू दिएका छन्, ठिक छ। अर्को यहाँ सर र तपाईँलाई पढेर भन्नुपर्दाखेरि हामी जो जति छौँ, अब भर्खरै आउँदै हुनुहुन्छ भने उहाँहरू कस्टमर भयो या कन्ज्युमर भयो, जसले अब यहाँ जोइन गर्नुभयो, जस्तै कुनै लेभल लिनुभयो, single I, double I, triple I etcetera छन्, उहाँहरू सम्पूर्ण भनेको उहाँहरू एसोसिएट्स भनेर भनिन्छन् है, ठिक छ। यसरी हामीले नामाकरण गरिरहेका छौँ, त्यसैले कन्फ्युज नहुनुहोला। Associates means single I, double I, triple आईमा join भएर अघि बढ्नु भएको सर मिसहरू हुनुहुन्छ। क्लियर हुनुहुन्छ तपाईँहरू? क्लियर हुनुभयो? केही कन्फ्युजन छ? ओके, केही कन्फ्युजन छैन भने म अगाडि बढ्न गइरहेको छु। एन्ड एसोसिएट्स एन्ड डिस्ट्रिब्युटर्सहरूको केही यहाँ क्लियरिफाई गरिएको छ। If you are 18 plus, register online or via form, ठिक छ। र अर्को भनेको submit KYC, your photo and citizenship. If you are below, अब 18 वर्षभन्दा माथि तपाईँले आफ्नो फोटो र तपाईँको नागरिकता सहित तपाईँले सबमिट वर्षभन्दा नि यदि तपाईँ 18 तल हुनुहुन्छ भने यहाँ भनिएको छ use your parents photo and citizenship. यहाँ भनिएको छ तपाईँ 18 सिद्धान्तमा रहेर कार्य गर्न पर्छ, सिद्धान्तमा रहेर प्रडक्टको भनौँ है, ठिक छ। तपाईँले कम्पनीको रेपुटेसनलाई पनि प्रोटेक्ट गर्दै जानु भनेका छन् यहाँ। एकदमै भनौँ हामीले सिधा रूपले यहाँ जोडिएको हरेक व्यक्तिको हामी यहाँ लागि मात्रै होइन नि कमाउँथ्यौँ होला।
त्यो ठुलो घात हुनेछ क्या। त्यसै कारणले एकदमै समूहमा एकदमै अनेस्टी र एकदमै स्वच्छ रहेर चाहिँ कार्य प्रोग्रामहरूबाट तपाईँ सम्मानित हुँदै जानुहुन्छ भन्ने कुरा यहाँ भनिएका छन् है। अनि conclave training to boost sales and product knowledge. यो कन्क्लेभ ट्रेनिङले हामीलाई प्रडक्ट र सेल्सको बारेमा बुझाउनको लागि सहज गर्छ र तपाईँले नलेज प्राप्त गर्नुहुन्छ भन्ने कुराहरू यहाँ प्रदान गरिएको छ, ठिक छ। अब लामो तपाईँहरूलाई तन्काउन चाहिनँ मैले यो। अब सर हेर्दाखेरि मैले जहाँसम्म अघि सेयर गरेँ त्यहाँदेखि तल तपाईँले देख्नुहुन्छ, यहाँ अहिले फोटोज देख्दै हुनुहुन्छ। अनि जोइन एज एन अन्टरप्रेनर भनेर यहाँ आइरहेका छन्, ठिक छ, यहाँ आइरहेका छन्। अब यहाँ साइन अप now भनेको छ, साइन अप now भनेको छ, यसमा तपाईँले टक्क क्लिक गर्नुहुन्छ। यो भित्र तपाईँले जहाँ क्लिक गरे पनि के हुन्छ भन्दाखेरि यहाँ क्लिक गरिरहँदाखेरि अब तपाईँले पाउनुहुन्छ कन्क्लेभ रजिस्टर गर्नको लागि तपाईँले के पाउनुहुन्छ भन्दाखेरि फर्महरूको प्रोसेस पाउनुहुन्छ, ठिक छ। देख्दै हुनुहुन्छ, मैले क्लिक गरेँ, ओहो मैले क्लिक गरेँ एन्ड then तपाईँले यो चिज देख्नुभयो। तपाईँले आफ्नै फोनमा पनि हेर्न सक्छ, तपाईँले आफ्नो ल्यापीमा अथवा ल्यापटपमा हेर्न सक्छ, होइन, तपाईँले सक्नुहुन्छ। auroracommerce.com.np गर्नुहुन्छ भने तपाईँले मजाले देख्न सक्नुहुन्छ, ठिक छ। र तपाईँले यहाँ पाउनुभयो। अब यहाँ तपाईँले बुक your spot भनेको छ, यहाँ छ तपाईँले आफ्नो भनौँ अब फुल नेम लेख्नुहुन्छ। यहाँ मैले लेखेँ अनिल लामा लेखेँ, ठिक छ। अब मेरो यहाँ जेन्डर छ मेल, एन्ड मैले यहाँ अब मेरो डेट अफ बर्थ लेखेँ, अहिलेको लागि लेखिदिउँ 10 लेखिदिउँ, होइन, अनि त्यसपछि 14 लेखिदिउँ, होइन। अब यसलाई बरु यहीँबाट मिलाउन सक्यो हामीले। यहाँ छ अब नोभेम्बर भयो, हामी 14मा गयौँ, या हामी अक्टोबर, यहीँबाट डाइरेक्ट मिलाउँ हामीले। अब यहाँ इयर मन्थ आइरहेको छ, यहाँबाट तपाईँले डबल एरो बाटोमा क्लिक गर्यो भने तपाईँ इयरली ब्याक हुँदै जानुहुन्छ, ठिक छ। अहिले अब यहीँसम्म सीमित राखौँ। अनि यहाँ आएर अब कुनै पनि डेटलाई हामीले सेलेक्ट गऱ्यौँ, अनि त्यसपछिबाट अब हामीले नेक्स्ट गऱ्यौँ, ठिक छ। तपाईँले बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? बुझ्नु भइरहेको छ तपाईँहरूले? म एउटा प्रक्रिया जनाइरहेको छु। यहाँ अब तपाईँले आफ्नो इमेल के छ, अनिल, मेरो इमेल मैले राख्नु पर्दाखेरि Anil Lama h25@gmail.com मैले राखेँ। अब यहाँ सेकेन्डरीमा के राख्न चाहनुहुन्छ तपाईँ? अब मैले राखेँ लामा 758 7582। कसैको माइक अन छ भने तपाईँले म्युट गर्नु होला है। ल मैले राखेँ। अर्को तपाईँको कुनै अप्सनल आइडी छ भने तपाईँले राख्न सक्यो। यहाँ आयो एड्रेस। अब तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ काठमाडौँ हुनुहुन्छ है, काठमाडौँ हुनुहुन्छ। अब यहाँ कहाँ पर्छ त तपाईँको भन्दाखेरि बागमती प्रदेश हो। अब तपाईँको डिस्ट्रिक्ट कहाँ पर्यो अब हेर्न पर्यो। यहाँ सर तपाईँ कहाँ पर्यो, कहाँ पर्यो, कहाँ पर्यो सर हेर्नुहोस्। यहाँ हरेक डिस्ट्रिक्ट छन् है। अब हामी कहाँ पर्यो? काठमाडौँमा। अरू पनि छन्, हेर्नुहोस् मजाले हेर्नुहोस्, डिस्ट्रिक्ट हेर्नुहोस्। तर हामी चाहिँ अहिलेलाई सर जान्छौँ, काठमाडौँमा जान्छौँ। तपाईँले सर अहिले हेरिरहँदाखेरि नबुझ्न सक्ला, बिस्तारै बिस्तारै तपाईँले गर्दै जानु हुँदाखेरि बुझ्नुहुन्छ है। अब यहाँ रह्यो अहिलेको समयमा अब मैले मेरो नम्बरलाई इन्क्लुड गर्न पर्यो होइन त। अब यहाँ रह्यो मैले अब मेरो नम्बरलाई इन्क्लुड गर्न गइरहेको छौँ 9777, यो रह्यो जिप कोड। अब मेरो नम्बर रह्यो 9807251348, यो मैले राख्यौँ है। अब यहाँ सिटिजनको लागि चाहिँ मैले पनि अब तपाईँहरूसँग अलिकति समय लिन चाहेँ। अब मैले पनि मेरो सिटिजन कार्डको नम्बर हेर्नै पर्यो होइन त। अब मेरो सिटिजन कार्डको नम्बर रहेको छ, तपाईँहरूसँग जोडिरहेको छु, म यहाँ अर्को पनि हेर्दैछु है। मेरो सिटिजन कार्डको नम्बर है, तपाईँले आफ्नो आफ्नो कार्डको नम्बर याद गर्न सक्नुहुन्छ या हेर्न सक्नुहुन्छ। मेरो सिटिजन कार्डको नम्बर रह्यो 30-01-6 होइन 068, नेपालीमा चाहिँ अलिक कन्फ्युज भइरहेको छु, 28 अनि 21818 रहेछ, 9 जस्तो लागिरहेको थियो, 8 रहेछ। अब यहाँ रह्यो। अब फेरि हामीले के गर्नु पर्यो त भन्दाखेरि यहाँ नम्बर राखिसकेपछि तपाईँहरूलाई मैले सर बुझाउँदैछु है, देख्दै हुनुहुन्छ मेरो यहाँ, याद गर्नु है सबै। भोलिको दिनमा तपाईँले आफ्नो कन्ज्युमरलाई सिकाउनु पर्ने हुन्छ, एकदमै याद गर्नुहोस्। अब यहाँ मैले मेरो नागरिकताको सिटिजन नम्बर राखेँ। अब यहाँ आयो अर्को कुरा भनेको, अब मैले सिटिजन फाइल मैले सेभ गरेको छु, अब डेस्कमा छैन मेरो, यहाँ अहिले डाउनलोडमा मैले राखेको छु र त्यसबाट मैले अहिलेको समयमा हेर्दैछु। यहाँ आयो मेरो दुई साइडकै फोटो आयो, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ सर यो आयो, ठिक छ। अब मैले मेरो आइडेन्टिटी पेस्ट गरेँ, अब यहाँ अपलोड भइरहेको छ। यो जब कम्प्लिट हुन्छ त्यति बेलामा हामीलाई जानकारी दिनेछन् है। यी चिजहरू तपाईँहरूले याद गर्न अति आवश्यक छ, यो चिज गरौँला। म अरू पनि थप जानकारी दिनेछु, यी चिज मात्रै होइन। अब हामी जोइन भइसकेपछिको पनि प्रक्रिया छ, यो भयो। अब हामीले यहाँ के गर्यौँ, रजिस्टर गऱ्यौँ। अब यहाँ छ हाम्रो विभिन्न कुराहरू, प्रश्नहरू आउँदैछन्, हेर्नुहोस् है। यहाँ आयो अब आजको मिति, हामी आजको मिति कतिमा छौँ, आजको मिति हाम्रो मिति भनेको कतिमा छौँ हामी, अराउन्ड हामी आज ठिक यही डेटमा छौँ। ल यो डेट फिक्स छ है। Do you have any work experience, तपाईँलाई कुनै कामको अनुभव छ? यस छ, छ भने छ, छैन भने छैन, यसरी लेख्नु होला। यहीँ छ लेखिएको। Can you tell us about your work history, हामीलाई तपाईँको कामको इतिहास भन्न सक्नुहुन्छ? अब सकिन्छ भने केही कुराहरू तपाईँले ड्यास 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 लेख्नु होइन, र मैले चाहिँ यस लेखेँ। अनि अब भनौँ अब अलिअलि केही कुराहरू लेखिदिनुहोस् होइन तपाईँको एक्सपिरियन्समा, अहिले धेरै लामो तन्काउन चाहिनँ है। तपाईँलाई हाम्रो सम्मेलनबारे कसरी थाहा भयो, कहाँबाट? Social media, friends, family, stranger, others, अन्य कुनैबाट हो, केबाट? सोसल मिडिया, ठिक छ, ल सोसल मिडिया क्लिक गरेँ। अब यहाँ how much do you want to earn on average per month, तपाईँ कति कमाउन चाहनुहुन्छ, यो कुराहरू आयो। 10,000, 15,000, 25,000, 50,000, मोर देन 50,000, त्योभन्दा बेसी कति कमाउन चाहनुहुन्छ? अब मानिलिउँ ल 50,000 भन्दा बेसी भनेर लेखिदियो है। What's your future plan within 3 to 5 years, 3 देखि 5 वर्षभित्र तपाईँको भविष्यको योजना के छ, के छ योजना तपाईँको, लेखिदिनुहोस् होइन। मैले यहाँ एसेट्रा लेखिदिएँ, यसरी नै चाहिँ नलेख्नुहोस्, मैले चाहिँ मिटिङ लामो हुन्छ भनेर यसरी लेखिदिएँ है। ठिक छ, बुझ्नु भइरहेको छ? यहाँ अलिकति तपाईँहरूलाई म अलि नजिक ल्याएर अझै देखाउँदैछु। यसरी लेख्नुहोस्, तपाईँले नेपालीमै पनि लेख्न सक्नुहुन्छ, फेसबुकमा च्याट गरेको टाइपले तपाईँले लेख्न सक्नुहुन्छ है। अनि अब हामी फेरि यहाँ जाउँ। अब यहाँ आयो, अब यहाँ आयो यो प्रक्रिया आयो। अब त्यहाँबाट नेक्स्ट गरिसकेपछि हामी यहाँ पेमेन्टको प्रक्रियामा आउँछौँ। अब मैले अहिले त पेमेन्ट गरेको छैन। तपाईँले पेमेन्ट गर्दाखेरि सेवा कायमबाट पेमेन्ट गर्दा या तपाईँले अनलाइन नभए पनि अफलाइनमा आएर बिल रिसिभ गरिरहँदाखेरि बिल होला तपाईँसँग, के होला के होला होइन, तपाईँसँग क्युआरमा स्क्यान गरेर अनलाइनमा पे गरेको त्यो स्क्रिनसट होला, स्क्रिनसट लिनुहोस्, नबिर्सनुहोस्। साथीभाइहरूलाई नि भन्नुहोस्, नबिर्सनको लागि स्क्रिनसट लिनको लागि भन्नु होला है। मैले चाहिँ अहिलेको लागि मेरै डकुमेन्ट राखिदिएँ। टक्क तपाईँले यसरी सर अपलोड गर्न सक्नुहुन्छ है, ठिक छ। यो अपलोड गरिरहँदाखेरि लोड भइरहन्छ है, मलाई ध्यान दिएर सुन्नुहोस् है। अब हामी अर्को नेक्स्ट चिज गर्दैछौँ। यो रह्यो कन्क्लेभको फर्म हामी फिलअप गरिरहेको छौँ। अब यहाँ हामीले बिल रिसिभ, ई सेवामा पे गरेको बिल रिसिभ गरिसकेपछि या अफलाइनमा आएर पे गरेको हामीले भनौँ त्यो बिल प्रुफ लिइसकेपछि हामीले यहाँ फोटो खिचेर राख्न सक्छौँ। यसरी राख्यौँ रे मानिलिउँ, ठिक छ। अब यहाँ हामीले सबमिट गऱ्यौँ। सबमिट गरिसकेपछि यो प्रकारको आउँछ। अब यो मेरो जुन फाइल छ मैले बिल कम्प्लिट नगरेको कारणले गर्दाखेरि केही समयपछि मलाई not accepted भन्ने कुराहरू आउँछ, मलाई इग्नोर गरेको कुरा आउँछ, किनकि मैले बिल राखेको छुइनँ, मैले आफ्नै नागरिकता राखिदिएँ। बस अहिले तपाईँहरूलाई स्याम्पलिङको लागि। अब यहाँ आयो अहिले thank you, you are officially registered for basic sales training program भनेर भन्यो, ठिक छ। अब यहाँ आयो है, यहाँ आइसकेपछि अब हामी फेरि के जाउँ भन्दाखेरि हामी फेरि ब्याक जाउँ है। अघि हामी यहाँबाट त्यहाँ पुगेको थियौँ, अब फेरि हामी ब्याक आयौँ। अघि हामी जुन पेजमा पुगेको थियौँ त्यहाँबाट फेरि अब हामी ब्याक आएर सुरुवातको पेजमा पुग्यौँ, ठिक छ। सुनिरहनु भएको छ। अघि तल आएर हामी बिकम एन अन्टरप्रेनरकोमा क्लिक गरेर हामी के गर्यौँ, हामीले कन्क्लेभको फर्म रजिस्टर गऱ्यौँ। I hope तपाईँहरू सबैजनाले बुझिरहनु भएको छ, ठिक छ। हामीले यी चिजलाई कम्प्लिट गऱ्यौँ। अब हामी अर्को अब नेक्स्टमा जाँदैछौँ है, देखिरहनु भएको छ। हामी अब नेक्स्टमा जाँदैछौँ। नेक्स्टमा छ, अब मैले कन्क्लेभ पनि लिएँ। अब कन्क्लेभ लिइसकेपछि मैले के गर्नु पर्यो त अफिसमा आउँछौँ हामी अनि पे गरेको हुन्छौँ या ई सेवामा पनि पे गरेको हुन्छौँ। त्यसको प्रक्रियाको लागि तपाईँले अघि नै भनिसकेँ मैले, 500को तपाईँले के गर्नुहुन्छ, आइडी तपाईँले जेनेरेट गर्नुहुन्छ हो। 500को तपाईँले आइडी जेनेरेट गर्नुहुन्छ, तपाईँले यानि कि यहाँ अफिसियली तपाईँले आइडी बनाउनुहुन्छ। यहाँ अहिले तपाईँले प्रडक्ट नहेर्नुहोस्, तपाईँले यहाँ एसोसिएट, बिकम एन एसोसिएट, तपाईँलाई एसोसिएट बन्नुपर्नेछ हो, तपाईँ एसोसिएट बन्न पर्नेछ। अब single I, double I, triple आईको कुनै पनि प्याकेज तपाईँ सपिङ गर्न गइरहनु भएको छ भने अब तपाईँले बिल पे गर्नुहुन्छ, तपाईँले आइडी तपाईँले पाउनुहुन्छ। त्यहाँ पे गरिसकेपछि बिल पाइरहँदाखेरि तपाईँले आइडी पाउनुहुन्छ है। यो हामीले अफिसियलीबाट नै तपाईँलाई जेनेरेट गराइरहेको हुन्छ। तपाईँले आइडी सकेपछि तपाईँ जुनसुकै लेभलमा होस् त्यो सपिङको प्रक्रिया छ। अब सपिङमा जानु पर्यो, तपाईँले आइडी त जेनेरेट गरिसक्यो। अब सिम्पली कुरा के छ भन्दाखेरि तपाईँले यहाँ हेर्नुहोस् है, अब फ्रन्ट पेज डेमा अलिकति ध्यान दिनुहोस्। अब तपाईँले क्लिक गर्नुभयो कहाँ भन्दाखेरि अब सपिङ त गर्नु पर्यो। मानिलिउँ तपाईँले 10,000को सपिङ गर्नु छ या कतिको सपिङ गर्नु छ, तपाईँले के गर्नुभयो, अब यहाँ तपाईँलाई सपिङ गर्नु छ भने तपाईँले यहाँ सप भन्नेमा तपाईँले क्लिक गर्नुहुन्छ हो। Am I right? Shopping गर्नको लागि त त्यसमै क्लिक गर्नुहुन्छ। सुनिरहनु भएको छ मलाई? सुन्दै हुनुहुन्छ? ओके, ल रेस्पोन्सको लागि धेरै धेरै धन्यवाद छ। तपाईँले सपिङमा क्लिक गर्नुभयो, सपमा क्लिक गर्नुभयो। अब हामी अनलाइन सप आयौँ, अघि मैले जुन चिज देखाएको थिएँ। मानिलिउँ अब मलाई यो 3 बटम टप्स राम्रो लाग्यो। अब म के गर्छु, म ट्याक्क यो यसमा क्लिक गर्छु, ठिक छ। मैले कहाँ क्लिक गरेँ भर्खरै? मैले क्लिक गरेँ यो प्रडक्टको त्यहाँनिर क्लिक गरेँ, मलाई यो राम्रो लाग्यो, अथवा मलाई होइन यो अझै हेर्नु छ, मलाई यो के रहेछ यो भने प्रडक्टमा नै क्लिक गर्छु अनि म अझै यसलाई हेर्छौँ क्या, बुझ्दै हुनुहुन्छ? म अझै यसलाई हेर्छौँ अनि हामीले केही डिटेल्सहरू यहाँ पाउँछौँ। अनि त्यसपछिबाट अब हामी यदि सपिङ गर्न चाहन्छौँ भने हामीले यहाँ के गर्छौँ भन्दा कतिवटा, एउटा दुईवटा, हामी के गर्छौँ यहाँ आड टु कार्ट गऱ्यौँ रे मानिलिउँ। होइन हामी यति लम्बा प्रोसेस नजाने भनेर हामी यता ब्याक गयौँ।
भने तपाईँले यसरी प्रडक्टलाई हेरेर तपाईँले के गर्न सक्यो, यहाँ क्लिक गर्यो भने यो राउन्डमा तपाईँले यो सर्कलमा क्लिक गर्नुभयो भने तपाईँ के गर्नुभयो, यहाँ आउनुभयो, ठिक छ। अब यहाँ के गरौँ हामीले, यसलाई अहिले फेरि क्यान्सल गरौँ, फेरि म त्यहीँ जान चाहन्छु। अब आइडी जेनेरेट गर्यो, अब सपिङ गर्दैछौँ नि त हामी, होइन। अब हामी फेरि के गरौँ, फेरि सपिङमा जाउँ, प्रडक्ट हेर्दैछौँ हामी, हो। अघि मैले यहाँ क्याटेगोरीहरू छुट्याएको छौँ। अब हामीलाई के प्रडक्ट चाहिरहेको छ, स्किन केयर सम्बन्धी सप्लिमेन्ट चाहिरहेको छ कि हेयर केयर चाहिरहेको छ कि होइन, के चाहिरहेको छ। हाम्रो यो दसैँ तिहारको डिल थियो, त्यो राखिएको थियो हामीले, यसको वर्क गरिरहँदाखेरि यी सबै चिजलाई हेऱ्यौँ हामीले, हो। अब हामीलाई के चाहियो, बुझ्नुभयो? अब के चाहियो अब हामीलाई, यी चिजहरूलाई हामीले सर हेर्दै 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 गएर धेरै चिजहरू यहाँ हामीले हेर्दै गयौँ। अब हामीलाई के चाहिन्छ ती चिजहरू हेऱ्यौँ, हो। अब मानिलिउँ फर्मल मेन हामीले प्यान्ट्सलाई हेऱ्यौँ। अब यो प्यान्ट्स लिने हो भने अब हामीले के गर्यौँ, यसमा क्लिक गऱ्यौँ। यहाँ क्लिक गर्ने बित्तिकै हाम्रो कहाँ आयो, यहाँ आयो, कार्टमा आयो, हो। यहाँ आयो, हामीले यहाँ देख्न सक्यौँ। यहाँ के छ अब यहाँ हेर्नुहोस् है, सिम्पल म एउटा प्रडक्ट चुज गरेर तपाईँहरूलाई बुझाउँदैछु। यहाँ आयो हाम्रो 2050 को हामीले यो प्यान्ट लियौँ। अब मानिलिउँ होइन, अझै यसलाई हामीले बढाउँछौँ भने, यो दुईवटा लियौँ भने यहीँबाट हामीले दुईवटा तिनवटा गर्न सक्छौँ है। अघि 2050, अब दुईवटा लियौँ, दुईवटा लिएर अब हामीले अपडेट गऱ्यौँ भने आफै हामीले प्राप्त गर्छौँ। यहाँ देख्नुभयो तपाईँ, हामीले प्राप्त गऱ्यौँ, यहाँ अपडेट भयो। दुईवटा लिन चाह्यौँ, अब अपडेट भयो, ठिक छ। अब यो दुईवटा लिन चाह्यौँ रे, अब यहाँबाट जो कोहीले पनि अर्डर गर्न सकिन्छ। यदि तपाईँले दुईवटा लिन चाह्यो, एउटा लिन चाह्यो भने अब यहाँ तपाईँले प्रोसिड टु चेकआउट गर्नुहुन्छ भने पनि पायो। तर म तपाईँहरूलाई फुल प्याकेजै तपाईँहरूलाई चाहिँ बुझाउँदैछु, त्यसै कारणले 4000 त भयो हाम्रो। अब यहाँ तपाईँ हामीले के गर्नु पर्यो भन्दाखेरि सप मोरमा फेरि क्लिक गर्छौँ अनि फेरि हामी कुनै प्रडक्टलाई चुज गर्छौँ। ल मानिलिउँ मैले ब्याग लिएँ, मलाई अफिसियल्ली यताउति हिँड्नको लागि मलाई ब्याग चाहिरहेको छ, मैले ब्याग लिएँ, ठिक छ, मैले ब्याग लिएँ। अब मलाई अर्को भनौँ यसो, अब मलाई भनौँ गर्मी लागिरहेको छ, ल मलाई अब टी सर्ट चाहियो, मैले टी सर्ट पनि क्लिक गरेँ। यसरी एड हुँदै आउँछ। यहाँ कति पुग्यो हाम्रो टोटल हेर्नु त, दुईवटा लिएर 4000 भएको थियो। अब ब्यागलाई लिए हामीले 3500 को हो, अब 7600 भयो हाल्यो। अनि त्यसपछि हामीले लगभग 660 बराबरको हामीले एउटा टी सर्ट लियौँ, ब्यान्डी टी सर्ट। यहाँ के भयो हाम्रो 8200 कति भयो, 59 भयो, ठिक छ। अब फेरि हामीले के गर्न सक्छौँ भन्दाखेरि यहीँबाट हामीले डाइरेक्ट डाइरेक्ट गर्न सक्छौँ, हामीले हेरिरहेको हुन्छौँ। अब फेरि मैले लिएँ चिनोज प्यान्ट लिएँ मैले, फेरि यहाँ आउँछ। अब हाम्रो यहाँ 10,000 भयो, ठिक छ। र मैले मानिलिउँ अझै फेरि लिन चाहेँ, यहीँबाट फेरि म के गर्छौँ, फेरि एड गऱ्यौँ, मैले लिएँ 1485को यो के हो, बेबिन इलास्टिक वान पिस लिएँ मैले, ल 11,750 भयो, ठिक छ। अब मैले हेरौँ अब मेरो प्रडक्ट के के छ, भ्यू कार्ट गरेँ त्यहीँबाट, अनि त्यो भ्यू कार्ट गरेर मैले हेरेँ, सर हेरेँ। अब मेरो टोटल प्राइस 11,737 भयो। मैले के के प्रडक्ट लिएको छु सबै चिज मैले यसरी सर हेरेँ, ठिक छ। यहाँ छ इमेज, यहाँ छ प्रडक्ट नेम, यहाँ छ प्राइस, यहाँ छ क्वान्टिटी कति लिएँ मैले, 1 2 कति लिएँ, अनि टोटल यति भयो, ठिक छ। यो भयो। अब मानिलिउँ तपाईँले होइन यहीँ मैले एउटा बढाउनु पर्यो भने नि अघि मैले भने जस्तै मैले जुन अघि फर्मल मेन्सको प्यान्टमा मैले बढाएँ त्यसरी नै तपाईँले बढाउन सक्नुहुन्छ। बुझ्नु भइरहेको छ? यी चिज तपाईँले आफ्नो सेलफोनबाट नै पनि युज गर्न सक्नुहुन्छ। मलाई सुन्दै हुनुहुन्छ तपाईँहरूले? ओके, ल अब यो भयो, यो प्रक्रिया भयो। अब यो प्रक्रियामा तपाईँले के गर्नुहुन्छ भने प्रोसिड टु चेकआउट यो तपाईँले गर्नुभयो, ठिक छ। अब प्रोसिड टु चेकआउट गरेर आयो, अब टोटल सर आयो, ठिक छ, यो भयो।
अब तपाईँ कुन क्षेत्रबाट, अब तपाईँको लोकेसन हामीलाई दिन पर्यो। आज अनलाइन हाम्रो अनलाइन सर्भिस हामीले डेलिभरी दिइरहने बेलामा धेरै समस्या आइरहेको छ। त्यसै कारणले यो तपाईँहरूले आफ्नो डिटेल्सलाई एकदमै क्लिन तपाईँले राख्नुहुन्छ भने तपाईँलाई हामीले सेवा सुविधा एकदमै पर्फेक्ट दिन सक्छौँ। त्यसैले आफ्नो यी डिटेल्सलाई तपाईँले यहाँ फुल नेम, जस्तै मैले मेरो नाम लेखेँ होइन, मेरो अनिल लामा हो, कन्ट्री नेपाल लेखेँ। अब तपाईँ हाम्रो एड्रेस भनेको अब अहिलेको टाइममा स्ट्रिट नेम, तपाईँको घरको बाटोको नेम के भन्छ, तपाईँको एरियाको नेम के भन्छ होइन। मैले लेखिदिएँ बौद्ध लेखिदिएँ होइन। अब तपाईँको यहाँ के छ अर्को, अपार्टमेन्ट नियर के छ, अर्को के के छ, केही होला होइन। अब तपाईँको के के छ भनौँ न नजिक, ती चिजहरू तपाईँले लेख्न सक्यो। जस्तै मैले स्तूपा, बौद्ध स्तूपा लेखिदिएँ, स्तूपा लेखेँ। अब टाउन के भन्छ, बौद्धै हो, बौद्ध नै हो, बागमतीमा पर्छ होइन। अब यसको जिप कोड कति हो, यो के हो, तपाईँको इमेल एड्रेस एभ्रिथिङ भनौँ, तपाईँको फोन नम्बर, तपाईँको इमेल एड्रेस एटसेट्रा, यो जिप कोड, तपाईँको पोस्ट कोड, त्यो एरियाको कोड कति हुन्छ, ती सबै चिजलाई तपाईँले बुझेर सरर लेख्नुहोस्। तपाईँको यहाँ छ टोटल तपाईँको यो प्रडक्टहरूको अघिको प्राइस तपाईँले जुन देखेको थियो 11,000 कति देखेको थियो, 11,737 देखेको थियो हो। अब तपाईँले यसलाई के गर्नुहुन्छ, तपाईँले pay with cash upon delivery. अब यो चिज अहिलेको समयमा हामीले चाहिँ ठक्क के गर्छौँ, पहिला डिपोजिट गर्छौँ अनि त्यसपछि हामी सपिङ गरिरहेको हुन्छौँ होइन र। अनि त्यो कारणले अब यहाँ हामीले प्रडक्ट सेलेक्ट गऱ्यौँ, हाम्रो प्रडक्टको सबै चिज लियौँ। यसमा हामीले भ्याट इन्क्लुड गरेको छैनौँ। अनि यहाँ तपाईँले अब मानिलिउँ तपाईँले पुरा प्रडक्टको तपाईँको लेभल अनुसारको सबै चिज कम्प्लिट गरिसकेपछि के गर्छौँ त भन्दाखेरि अब तपाईँले सबै यो कम्प्लिट गर्यो, लोकेसन सबै राख्नुभयो, त्यसपछिबाट तपाईँले के गर्नुहुन्छ, प्लेस अर्डर गर्नुहुन्छ, ठिक छ, प्लेस अर्डर गर्नुहुन्छ। अब यहाँ छ तपाईँको के भयो, यहाँ पुरा आइरहेको छ अर्डर कम्प्लिट भनेर आयो। यहाँ छ तपाईँको अर्डर नम्बर, यो अर्डर नम्बर तपाईँले नबिर्सनुहोस्, यो जति पनि इन्फर्मेसन आइरहेको छ यो चिजलाई नबिर्सनुहोस्, भोलिको समयमा तपाईँको आइरहँदाखेरि, बुझ्नुभयो, यी चिज नबिर्सनुहोस्। मेरो अर्डर नम्बर चाहिँ यति हो, यसको डेलिभरी कहिले हुन्छ, इधर उधर सबै चिज इन्फर्मेसन तपाईँको यो अर्डर नम्बरबाट नै आइरहेको हुन्छ, ठिक छ। त्यसैले यसरी तपाईँले सपिङ गर्नुहुन्छ, बुझ्नुभयो, यसरी सपिङ गर्नुहुन्छ। अब फेरि पनि तपाईँले आफ्नो सपिङमा केही बढाउन चाहनुहुन्छ भने तपाईँले फेरि पनि यसरी कन्टिन्यू गरेर सक्नुहुन्छ। यदि तपाईँको कुनै पनि साथी इष्टमित्रहरू कोही हुनुहुन्छ भने सायद तपाईँहरूलाई थाहा छ, त्यसमा पनि हामीले कमिसन जेनेरेट गरिरहेका छौँ है। त्यसबाट पनि तपाईँले यहाँबाट पनि के गर्न सक्नुहुन्छ, उहाँलाई एक एक प्रडक्ट सेल गर्न सक्नुहुन्छ, ठिक छ। अब सपिङ गऱ्यो हामीले, ठिक छ। अब हामीले सपिङ गऱ्यौँ, हामी फेरि अब होममा आयौँ है। हामीले सपिङ गऱ्यौँ। अब सबैजना जो जो यहाँ जोइन हुनुहुन्छ सबैजनालाई म के जानकारी दिन चाहन्छु भन्दा सबैले आफ्नो आइडी नम्बर याद गर्नुहोस्, सबैले आफ्नो आइडी नम्बर याद गर्नुहोस्। किन भन्दा अब हामी एउटा टिम वाइजको कुरामा जानेवाला छौँ। हामीले हिजोको टाइममा भनेको थियौँ कि हाम्रो यो वेबसाइट भनेको चारवटा भागमा विभाजित हुन्छ। एउटा product shopping, shopping centre, e commerce भनौँ होइन, सरल डिजिटल भाषामा इ कमर्स भन्छौँ, तर एउटा सपिङ सेन्टरै हो, अनलाइन प्लेटफर्म सपिङ गर्ने ठाउँ या किनबेच गर्ने ठाउँ भनौँ। अब त्यो चिज हामीले इ कमर्स हामीले तयार छौँ, यही भयो। यसलाई अझै अपग्रेड गर्दै हामी धेरै अघिल्लो स्टेपको धेरै कुराहरू तयार भइरहेको छ। अर्को छ हामीसँग जोडिएको हाम्रो टिमहरू, उहाँ टिमहरूको लागि अघि जुन मैले कन्क्लेभको देखाएँ, त्यो कन्क्लेभको लागि, भिडियोजहरूको लागि, ट्रेनिङको लागि वेबसाइट त्यहाँबाट रिलेटेड भएर डेभलप हुन्छ। र अर्को भनेको हाम्रो सेल्स टिमको लागि जति पनि हामी टिम्समा छौँ, जति पनि हामीहरू लिडरसँग मिलेर कार्य गरिरहेका छौँ, हामीहरू समस्त एउटा एसोसिएटको रूपमा छुट्टै एउटा यही वेबसाइटको मार्फतबाट नै हामी के गर्छौँ भन्दाखेरि एसोसिएट्स भएर हामी जोइन हुन्छौँ। यहाँ तपाईँले देख्नु भएको छ कि बिकम एन एसोसिएट्स, यहाँ तपाईँले देख्नुभयो होला, यहाँ लेखिएको छ ओन्ली फर मेम्बर्स, हाम्रो एसोसिएट्सहरूको लागि मात्रै यो चिज अलाउ गरिएको छ, ठिक छ। प्रडक्ट सपिङ त तपाईँ हामी जो कोहीले पनि गर्यो हैन, एउटा प्रडक्ट सेल हुँदाखेरि नि तपाईँले जेनेरेट गर्नुभयो, कमिसन जेनेरेट गर्नुभयो, ठिक छ। तपाईँले एउटा प्रडक्ट सेल हुँदाखेरि पनि तपाईँले जेनेरेट गर्नुभयो र यहाँ मानिलिउँ तपाईँ कुनै लेभलमा हुनुहुन्छ, तपाईँ single I, double I, triple I, distributor, super distributor, elector, emperor, monarch होइन, यही लेभलबाट तपाईँ अघि बढ्दै माथि माथि गइरहँदाखेरि अब के भयो, हामी एसोसिएट भइसकेका छौँ। अब मैले तपाईँहरूलाई कहाँ ल्याएँ, त्यही पेजबाट बिकम एन एसोसिएटमा क्लिक गरेर हामी यहाँ आयौँ, ठिक छ। अब मसँग के छ, आइडी नम्बर छ, मैले अघि भनिसकेको छु, तपाईँहरूले आइडी नम्बर याद गर्नुहोस्। क्लियर हुनुहुन्छ? तपाईँहरूलाई आइडी नम्बर हामीले बिलको फर्ममै दिएको हुन्छ, बिलमै दिएको हुन्छौँ। आइडी नम्बर त्यही बेला तपाईँहरूको कन्फर्म भइसकेको हुन्छ। त्यो आइडी नम्बर लेखेको बिलमा जसको नाम आयो उसको आइडी नम्बर जेनेरेट भइसकेको हुन्छ। It doesn't matter तपाईँ सिङ्गल I हुनुहुन्छ कि डबल I हुनुहुन्छ कि ट्रिपल I, बस तपाईँले आइडीको लागि लेख्नुभयो भने तपाईँको आइडी जेनेरेट भइसकेको हुन्छ। 500 आइडीको लागि लाग्छ, त्यो हुन्छ। अब यो प्रक्रियामा तपाईँले यहाँ पाउनुपर्ने कुराहरू अघि नै पनि हामीले केही कुराहरू सेयर गरेका छौँ, ठिक छ। अब हामीले यहाँ फेरि क्लिक गऱ्यौँ, रजिस्टर now भनेर हामीले क्लिक गऱ्यौँ। यहाँ अलिकति सानो देखिन्छ जस्तो छ तपाईँहरूले, मैले अलिकति जुम गरेर तपाईँहरूलाई देखाएँ। मैले यहाँ अघि तपाईँहरूलाई जानकारी गराएको थिएँ आइडी नम्बर याद गर्नुहोस् भनेर, ठिक छ। अब म नि एकचोटि तपाईँहरू सँगसँगै मेरो आइडी नम्बर हेर्न गइरहेको छु। अब मेरो आइडी नम्बर रहेको छ अहिलेको समयमा हेर्नु पर्दाखेरि मैले मेरो आइडी नम्बरलाई हेर्दाखेरि मेरो आइडी नम्बर रहेको छ, तपाईँहरूले हेर्नुहोला, आफ्नो आफ्नो आइडी नम्बर याद गर्नुहोला। मेरो आइडी नम्बर छ A1001 हो। अब मेरो supporter ID number and name भन्दाखेरि अब अहिलेको समयमा मेरो सपोर्टर भन्नुपर्दाखेरि मैले चाहिँ नन राखेँ। तपाईँहरूको सपोर्टर आइडी नम्बर कति हो, तपाईँहरूको सपोर्टर नेम के हो, त्यो इन्क्लुड गर्नुहोस्। अनि तपाईँको लेभल के हो, म अहिले डिरेक्टर छु, ठिक छ। अनि मेरो इम्पेरर अथवा तपाईँहरूको इम्पेरर लिडरहरू को हुनुहुन्छ, उहाँको आइडी नम्बर कति हो र उहाँको नेम के हो, त्यो चिज लेख्नुहोस्। मैले चाहिँ नन लेखिदिएँ, ठिक छ, बुझ्नु भइरहेको छ। यो प्रक्रियामा तपाईँले ठक्क क्लिक गर्नुहोस्, नेक्स्ट भयो। ती चिज फिल भएपछि नेक्स्ट भयो। अब नेक्स्ट आइरहँदाखेरि तपाईँको फुल नेम, मेरो नाम हो अनिल लामा, ठिक छ। अब मेरो नाम हो अनिल लामा, म पुरुषमा परेँ। अब मैले यहाँबाट अब फेरि सरर जाउँ अघिको जस्तै, हामी जब 18 वर्ष पुग्यौँ हामीले अब आफ्नो यहाँ फर्म फिल गऱ्यौँ। मैले एटसेट्रा जुन पनि राखेँ अहिलेको लागि है। तपाईँहरूले आफ्नो एक्चुअल डेट अफ बर्थ राख्नु होला, तपाईँको जन्ममिति राख्नु होला एक्चुअल है, तपाईँको नाम, तपाईँ महिला पुरुष, तपाईँको जन्ममिति राख्नु होला, ठिक छ। अनि नेक्स्ट गऱ्यौँ। नेक्स्ट गर्दाखेरि सेम अघिको जस्तै तपाईँले राख्नुभयो तपाईँको नाम अनिल लामा, तपाईँको मेल भनौँ अनिल लामा 25, तपाईँले राख्नुभयो आफ्नो मेल 25, उल्टो भएछ, 25@gmail.com भनेर राखियो। अघि मैले यहाँ राखिएको थियो मेरो सेकेन्डरी इमेल, जुन चिज भोलिको दिनमा केही भयो भने मैले रिकभर गर्न सजिलो होस्, हो कि नै, त्यो चिज त राख्नु पर्यो। अनि त्यो कारणले मैले यो चिजलाई अहिले तपाईँहरूलाई बुझाइरहेको छु, तपाईँहरूले राख्न सक्नुहुनेछ, ठिक छ। तपाईँको कुनै नजिकको व्यक्तिको राख्न सक्नुहुन्छ भोलिको दिनमा केही परिहाल्यो भने भनेर। अब यसरी मैले मेरो मेल यो गरिसकेपछि अब मैले फेरि मेरो एड्रेस, अघि भने जस्तै मेरो एड्रेस के हो भन्दा काठमाडौँ। अब मेरो कुनमा परेँ म भन्दाखेरि बागमतीमा परेँ, ठिक छ।
अब मेरो डिस्ट्रिक्ट के हो? अब फेरि पनि म काठमाडौँमै आइपुग्छु। यहाँबाट मैले हेर्दैछु, लेखौँ, लेख्दाखेरि छिटो आउला। काभ्रे पलाञ्चोक काठमाडौँ आयो है। अब मेरो फोन नम्बर फेरि 9807251348 आयो। अघिको जस्तै गरेर फेरि सिटिजन कार्ड आयो, नम्बर आयो। अब फेरि मेरो सिटिजन नम्बर मैले इस्यु गरेको डेट म यहाँ राख्छु, ठिक छ। ए होइन, यसमा तपाईँले आफ्नो अहिले रजिस्टर गरेको डेट राख्नुहोस्, आजको मिति तपाईँले कुन बेला रजिस्टर गर्दै हुनुहुन्छ यो डेट राख्नुहोस्। अनि यहाँ आयो तपाईँको फेरि बोथ तपाईँको डकुमेन्टको फोटो तपाईँले के गर्न सक्यो भन्दाखेरि अपलोड गर्नुहोस्, ठिक छ। दुइटै तपाईँले सेलेक्ट गरेर एकैचोटि अपलोड गर्न सक्नुहुन्छ। अब कुनै कुनैमा फोनको प्रब्लम भएर एउटा एउटा गर्नुपर्ने समय पनि हुनसक्छ, त्यो कारणले यसमा तपाईँले धैर्यताका साथ तपाईँले सरर काम गर्नुहोला है। अब यी यति चिज तपाईँको भइसकेपछि, यति चिज गरिसकेपछि नेक्स्ट प्रोसेस आउँछ, यो तपाईँले सबमिट गर्नु पर्यो। अब यसलाई तपाईँले नेक्स्ट सबमिट गर्दाखेरि मैले यहाँ फिलअप गरेको छैन, त्यो कारणले सबमिट भएको छैन। तपाईँले नेक्स्ट फिलअप गर्नुहुन्छ भने तपाईँ के हुनुहुन्छ त भन्दाखेरि तपाईँ यहाँ एसोसिएट्सको रूपमा कन्फर्म हुनुहुन्छ, ठिक छ। अनि तपाईँले केही समयपछि तपाईँले मेल पाउनुहुन्छ, त्यो मेलमा तपाईँलाई रजिस्टर भएको विषयमा जानकारी दिनुहुन्छ, ठिक छ। अब यति गरिसकेपछि तपाईँले यहाँ नेक्स्ट क्लिक गर्नुहोस्। नेक्स्ट क्लिक गरिसकेपछि तपाईँ सबमिट हुन्छ। तपाईँले हामी यहाँ एसोसिएट्सको रूपमा तपाईँलाई स्वीकारेका छौँ भनेर तपाईँलाई दिने डिटेल्सहरू तपाईँले मेलमा पाउनुहुन्छ। त्यसैले जिमेल आइडी चाहिँ तपाईँले एकदमै आफ्नो जेन्युन जिमेल आइडी राख्नुहोला, जिमेल आइडी नबिर्सिनु होला है सर मिस। हामी कतिपयको जिमेल आइडी 10 बार चेन्ज भइरहेको हुन्छ, ल मैले त पासवर्डै बिर्सेँ भनेर फेरि अर्को बनिरहेको हुन्छौँ, फेरि अर्को बनिरहेको हुन्छौँ। जिमेल आइडी एकदमै बरु बिर्सिनुहुन्छ, बिर्सिने बानी छ भने तपाईँले डायरीमा लेखिराख्नुहोस् तपाईँको जिमेल आइडी अनि तपाईँको पासवर्ड लेखिराख्नुहोस्, सेपरेट एकदमै सेक्योर तरिकाले राख्न सक्नुहुन्छ। मैले जानकारी गराएँ तपाईँहरूलाई, यी तपाईँको हाम्रो टिमहरूको यो चिज रहेको छ है। अब रह्यो, म अरू पनि कुरामा जान चाहन्छु। अब मैले यो फिलअप नगरेको कारणले म यहाँ अरू ब्याक जान सकिनँ, त्यो कारणले मैले यो प्रेजेन्टेसनलाई अहिले क्लोज गरेको छु। अब फेरि म ब्याक then तपाईँहरूसँग फेरि त्यही एसोसिएट्सको फेजमा आउँदैछौँ है। अब हामी यहाँ आयौँ हो, बिकम एन एसोसिएट्स। अब यहाँ तपाईँले आफ्नो आइडी नम्बर, म चाहन्छु तपाईँहरूलाई जानकारी गराउँछु कि जति पनि हाम्रो सर्भिसहरू हुनुहुन्छ सबैजनाले आफ्नो आइडी नम्बर लिएर यहाँ रजिस्टर गरिहाल्नुहोस्, किनकि हामी अब छिट्टै नै तपाईँहरूलाई यो टिमको वेबसाइटमा लान चाहन्छौँ कि एकदम छिट्टै नै। जब तपाईँले रजिस्टर गर्नुहुन्छ तब छिटो हुन्छ। मैले तपाईँहरूलाई अहिले भर्खरै यहाँ देखाइरहेको भनेको यो एक फेजको काम हो। तपाईँहरूलाई अर्को फेजमा लानको लागि तपाईँहरूले त्यहाँ रजिस्टर गरिसकेपछि विभिन्न आउँछन्, ठिक छ। रजिस्टर गर्नुहोस्, तपाईँहरूलाई अफिसियल्ली हाम्रो IT टिमले यो वेबले अटोमेटिकली तपाईँहरूलाई के गर्नुहुन्छ भन्दाखेरि म्यासेज मेल पठाउनुहुन्छ, ठिक छ। र अर्को आयो, अब हामीले हाम्रो बारेमा जान्नको लागि हामी के हो त, अबाउट अस है, अबाउट अस, हाम्रो बारेमा के हो त, अबाउट अस, इम्पावरिङ युथ। हामी युवाहरूलाई, युवा भनिरहँदाखेरि फेरि 18 वर्ष त्यो नसोच्नुहोस् है। मेरो अर्थमा युवा भन्नाले के बुझिन्छ त भन्दाखेरि युवा मिन्स मनमा केही गर्ने जोस जागर छ भने त्यो मान्छे युवा हो। क्लियर हुनुहुन्छ? मनमा केही गर्ने जोस जागर छ भने त्यो मान्छे युवा हो क्या। ऊ 60कै होस् कि या 65कै होस् कि या 70कै होस्, मनमा अझै पनि केही गर्ने जोस जागर छ, म गर्छु भनेर हिँड्नुहुन्छ भने त्यो व्यक्ति युवा हो। उमेरले युवा भइँदैन। 20औं वर्षको, 22औं वर्षको, 25औं वर्षको उमेरको तातो रगत, उम्लेको रगत, बल भएको केटाहरू पनि त्यत्तिकै भनौँ न विभिन्न लागु दुर्व्यसनमा फसेर बुढेसकाल जस्तो भइरहेको अवस्था देखिरहेकै छौँ। त्यसैले युवा भनिरहँदाखेरि उमेरले होइन, मनमा केही गर्ने आँट छ भने त्यो व्यक्ति युवा हुनुहुँदो रहेछ। त्यसैले आजको टाइममा हामीले युथलाई, युवालाई हामीले प्रेरणा दिनको लागि, अझै जगाउनको लागि कतिपय युवाहरू आजको समयमा नेपालमा केही हुँदैन भनेर भागिरहेछन् होइन।
भविष्य छैन भनिरहेछन्। पक्कै पनि देखिएको कुरा के हो भन्दाखेरि जागिर गरेर भविष्य बनाउन सकिँदैन है, हामीले व्यवसाय नै गर्नुपर्छ भनिरहेछन्। त्यसैले हामीले यहाँ सेकेन्डमा गरिएका छौँ ड्राइभिङ बिजनेस है, व्यापारै गर्नुपर्छ। व्यापार गर्नुलाई हामी केही बाटो देखाउँछौँ हो। र अर्को कुरा छ, व्यापार त भइगयो, यहाँ अर्को कुरा छ कि इन्स्योरिङ प्रोस्पेरिटी, एकदम शुद्धताका साथ हामी कार्य गर्न गइरहेको छौँ, हामी शुद्धता कायम राख्छौँ है भनेर हामीले यी चिजहरू भनिरहेका छौँ। र तपाईँलाई सर्ट फर्ममा यहाँ सर देखाएको छ, इस्टाब्लिस अन 20 कार्तिक 2080, सुरुवात कहिले भयो त यो कम्पनी भनेर लेखिएको छ। अरोरा कमर्स कम्पनी यो समयमा सुरुवात भनेर तपाईँलाई लेखिएको छ यहाँ। अनि अरोरा कमर्स प्राइभेट लिमिटेड, यहाँ हेर्नु है, Aurora Commerce Private Limited is a forward thinking Nepal based company with a global reach specializing in empowering business and entrepreneurs through innovating commerce solution. Commerce means तपाईँ हामीले बिक्री कसरी गर्ने त, त्यो विषयमा चाहिँ हामीले लेखेका छौँ यहाँ कि ग्लोबल्ली कसरी हामी चल्ने त। अब यो चिजलाई आजको समयमा तपाईँले नेपालमा मात्रै होइन, नेपालदेखि बाहिरबाट पनि तपाईँले चल्न सक्छ, नेपालदेखि बाहिर पनि चल्न सक्छ। यहाँ तपाईँले याद गर्नुभयो कि भएन, अहिले एकछिन म तपाईँलाई सेयर गर्नेछु। केही बज भइरहेको थियो, कहाँ कहाँबाट के के भइरहेको छ त यो वेबसाइटमा भनेर। आज नेपालकै सर्भरमा मात्रै होइन क्या, हामीले एक्चुअलमा भन्नुपर्दाखेरि सर्भरहरूको पनि एकदमै माथिल्लो स्तरको सर्भरबाट हामीले यो वेबको काम गरिरहेको छौँ। संसारको कुनै पनि कुनामा गएर तपाईँले सर्च गर्दाखेरि पनि यो वेबसाइटलाई तपाईँले भेट्न सक्नुहुन्छ। कतिपय समयमा अमेरिकन कन्ट्रीमा भेट्दैन, युरो कन्ट्रीमा भेट्दैन, होइन? कतिपय समयमा एसियन कन्ट्रीमै पनि भेट्न कति गाह्रो हुन्छ। त्यसैले आजको टाइममा हामीले एकदमै माथिल्लो स्तरको सर्भरमा हामीले कार्य गरिरहेको छौँ क्या। त्यसैले ग्लोबल्ली रिचबाट हामीले एकदमै स्पेसल्ली हामी सर्भिस दिएर हामीले बिजनेसलाई अझै सहज बनाउने, नयाँ उद्यमीहरूलाई सहज बनाउनको लागि हामी लागि परिरहेको छौँ। कमर्समा अझै बेस्ट सल्युसनहरू दिनको लागि भनेर हामी लागि परिरहेको छौँ र त्यो किसिमले हामीले कार्य गरिरहेका छौँ। ठिक छ, यहाँ हामी आइपुग्यौँ। अब यहाँ छ हामीले कमर्स सल्युसन भन्यौँ अनि we seamlessly combine traditional trust based principle with cutting edge digital platform। भन्नुको मतलब ढुङ्गे युगबाट हामी भनौँ एउटा एजमा आयौँ। ढुङ्गे युगमा हामीले विभिन्न त्यो क्रियाकलापहरू गर्थ्यौँ, जस्तै ढुङ्गे युगबाट विकास भइरहँदाखेरि हामीले बार्टर सिस्टमलाई सामान खरिद एक्सचेन्ज गर्ने, मसँग यो छ तिमीसँग त्यो छ, साटासाट गरौँ, यस्तो यस्तो थियो। बिस्तारै बिस्तारै एउटा भनौँ हामीले ट्रेडिसनल सेल्स या किराना पसल यताउतिबाट बिक्री गर्न थाल्यौँ। मुद्राको सञ्चालन भएदेखि त्यसरी गर्न थाल्यौँ। बिस्तारै बिस्तारै हामी एजमा आउँदै जाँदाखेरि, बढ्दै जाँदाखेरि अहिले हामी कहाँ आयौँ? डिजिटल एजमा आयौँ क्या। डिजिटल एजको कुरालाई हामीले अहिले लिइरहेका छौँ हेर्नु। अनि त्यसैले अब हिजोको यो ट्रेडिसनल चिजलाई अझै हामीले कसरी चाहिँ एकदमै पोख्त रूपमा गर्न सकिन्छ होइन। विभिन्न प्रविधिहरू थियौँ क्या, हामीसँग विभिन्न प्रविधिहरू थियौँ। हाम्रो अनुभवमा पनि मैले धेरै चिज गर्दै आएँ होइन, धेरै विविध कुराहरू गर्दै आएँ क्या। यी सबै चिजलाई कुनै बेला मैले कार्य गरिरहँदाखेरि मैले नेटवर्क भने, कुनै बेला मैले एमएलएम भने, कुनै बेला डाइरेक्ट सेलिङ भने, कुनै बेला ट्रेड भने, यताअथा विविध गर्दै आएँ। तर गरेको त सेल्सै हो। अनि यी सबै चिजलाई हेर्दाखेरि अझै एडभान्स तरिकाले कसरी गर्न सक्छ भन्ने एउटा भोक थियो। ती सबै चिजलाई आज कम्बाइन गरेर हामीले यो अरोरा कमर्स कम्पनीलाई अघि बढाइरहेका छौँ। त्यसैले यहाँ हामीले भनिएको छ कि ट्रेडिसनल सेल्सको बेसदेखिको प्रिन्सिपललाई एकदमै चिरफार गरेर, ट्रेडिसनल भनिरहँदाखेरि अरू चाहिँ होइन, फेरि ट्रेडिसनल मात्रै भन्न खोज्या होइन, त्योदेखिको बेसलाई चाहिँ हामीले जति पनि जर्नीमा तयार गर्दै आयौँ, विभिन्न नामाकरण गरेर तयार गर्दै आयौँ, सबै चिजलाई चिरफार गरेर चाहिँ हामीले यो प्लेटफर्मलाई अझै अझै बेस्ट बनाउनको लागि हामीले कार्य गरिरहेको हौँ। त्यसैले यो एभ्रिथिङ हामीले भनौँ न चिरफार गरेर यो डिजिटल प्लेटफर्ममा हामीले के गरिरहेछौँ भन्दाखेरि अझै बेस्ट सर्भिस दिनको लागि हामी गइरहेछौँ। त्यसैले यहाँ भनेको छ digital platform to ensure efficient, reliable delivery of high quality products to customer and businesses across Nepal भनेर भनिरहेछन् है। अघि मैले भनेकै कुरा भनेको हो यहाँ। अब हाम्रो भिजन छ आर्थिक र उद्यमशीलताको सुनिश्चितता हाम्रो प्राथमिकता। आजको टाइममा तपाईँहरूले कतिको याद गर्नुभएको छ, हिजो हामी स्कुलमा पढ्दाखेरि बरु बिजनेस, अन्टरप्रेनर इतर उतर पढाइँदैन थियो। आजको समयमा विविध ठाउँमा पढाउन थालिरहेको छन्, यो त्यो यताउति बिजनेस, अन्टरप्रेनर, उद्यमी भनेर पढाइरहेका छन्। हाम्रो नेपाल किन आजको टाइममा पनि किन यस्तो मनस्थितिमा छ कि हामी विदेशमा गएर काम गरौँ, विदेशमा गएर काम गरौँ, because lack of education system. Education सिस्टमको कमी कमजोरीको कारणले गर्दाखेरि हामीले ती पीर व्यथा भोग्न पर्यो। किनकि हाम्रो पढाइको सिस्टम के थियो भन्दा हाम्रो बाबा आमाले के भन्थ्यो, हाम्रो क्लास टिचरहरूले के भन्नुहुन्थ्यो, टिचरहरूले के भन्नुहुन्थ्यो, पढ राम्रोसँग पढ, राम्रोसँग पढेनस् भने तैँले जागिर पाउँदैनस् नि फेरि भनेर डर देखाउँथ्यो। हाम्रो कन्सेप्टै पहिल्यै सुरु जागिरमा थियो, उद्यमी बन्नुपर्छ, उद्योग गर्नुपर्छ, बिजनेस गर्नुपर्छ, यो गर्नुपर्छ, यसो गर्नुपर्छ भन्ने कुरा कहिले पनि आएन। तर आजको समयमा तपाईँहरूले याद गर्नुभएको छ छैन, स्कुल कलेजमा अहिले अन्टरप्रेनर एजुकेसन दिन्छ। हिजो किन आजको युगसम्म नि हामी विदेश सोचिरहेछौँ? Because स्कुलदेखि नै या हाम्रो सोसाइटीमा यो अन्टरप्रेनर, उद्यमीको या व्यवसायको कुरा कहिले पनि भएन। एजुकेसनको कमीको कारणले गर्दाखेरि हाम्रो देश एकदम साँघुरियो। त्यो कारणले गर्दा जति पनि ठुलो देशहरू छन् उहाँहरूले हाम्रो देशमा लगानी गरेर कर्मचारीहरूलाई पुरा बोलाए, बुझ्नुभयो? त्यसैले यी प्रकारले हाम्रो नेपालमा एजुकेसनको सिस्टमको कारणले हामी विदेशमा काम गर्ने कन्सेप्ट आइरहेका हुन् क्या। अहिलेको टाइममा म्याक्सिमम हामीहरूले के सोच्छौँ भन्दाखेरि हामी विदेश नजाने, बरु हामी घरमै काम गर्छु या नेपालमै केही गर्छु भन्ने सोच बनाउँछौँ। कसरी? अहिले बल्ल बढ्दैछन् क्या, अहिले बल्ल बढिरहेका छन् कि केही गर्नुपर्छ हामीले। बल्ल मानिसलाई एउटा अन्टरप्रेनरको हावा चलेको छ, उद्यमीको सनसनी चलेको छ, बल्ल मानिसलाई बिजनेसप्रतिको लगाव जलिरहेका छन्। बरु मानिस अहिलेको समयमा जागिर नगर्ला, बरु किराना दोकानै ट्रेडिसनल सेल्सकै व्यापार भए पनि आफै गरेर बस्छन्। त्यसैले हामीले बजारमा आजको समयमा देख्छन् कपडाको दोकान वालछ्याल, होटल रेस्टुरेन्ट कति हो कति हो। पहिला थियो, पहिला मान्छे बिजनेस भन्ने बित्तिकै डराउँथ्यो, हाम्रो त जातले पनि दिँदैन है बिजनेस भन्ने हुन्थ्यो, होइन? हाम्रो त जातले पनि दिँदैन बिजनेस, बिजनेस गर्ने त ऊ मारवाडीहरूले हो, अझ नेपाली समाजमा त नेपालीले गर्ने हो भने त ऊ श्रेष्ठहरूले हो, श्रेष्ठहरू हो व्यापारी भन्ने त्यस्तो हुन्थ्यो। अब म त तामाङ परेँ, हाम्रो तामाङको काम भनेको चाहिँ जाँड खाने हल्लिने हिँड्ने मात्रै हुन्थ्यो ल पहिला, अब जातले भन्दाखेरि क्या, अब भनौँ जातैले पनि गर्न मिल्दैन भन्ने टाइपको हुन्थ्यो। त्यस्तो त्यस्तो चिजहरू आउँथ्यो। व्यापारीहरू भनेको मारवाडी, अब भनौँ नेवार, यस्तो यस्तो हो भनेर भनिन्थ्यो। बिस्तारै बिस्तारै मानिसले बुझ्दै गयो कि व्यापार त यो रहेछ नि त भनेर। त्यो कारणले आजको समयमा मानिसले बिजनेस नगरे पनि दिमागमा चाहिँ बिजनेसै हुन्छ क्या, होइन? उद्यमशीलतालाई नअपनाए पनि उसले उद्यमशीलताको बारेमा ज्ञान लिएको हुन्छ, बुझ्नुभयो नि? त्यसैले आजको टाइममा हामीले के गरेका छौँ त भन्दाखेरि यहाँ आर्थिक र उद्यमशीलताको सुनिश्चितता हाम्रो प्राथमिकता। हामीले उद्यमशीलताको शिक्षा पनि प्रदान गरिरहेका छौँ र त्यही चिजलाई प्राथमिकता दिएर पनि अघि बढिरहेका छौँ भन्ने कुराहरू छ। र भिजन र मिसनको विषयमा तपाईँले विस्तृत अरू पनि ट्रेनिङहरू लिएर तपाईँले अगाडि बढाउँदै जान सक्नुहुनेछ। त्यसैले धेरै तपाईँहरूलाई यो विषयमा जानकारी गराउन चाहन्न। अहिलेको लागि चाहिँ तपाईँहरूले यो हाम्रो गत असोज 7 गते प्रोग्रामको फोटोजहरू तपाईँले देख्न सक्नुहुनेछ, यो फोटो। अनि बिस्तारै हाम्रो our ethics हाम्रो के के छ यी चिजहरू तपाईँले पढ्न सक्नुहुनेछ, होइन? लामो नजाउँ, अब बिस्तारै बिस्तारै जाउँ। यहाँ केही प्रडक्टको केही कुराहरू तपाईँले पाउनुहुन्छ यस साइडमा। र यो रह्यो हाम्रो ब्रान्डहरू, अरू पनि हाम्रो कोल्याब ब्रान्ड्सहरू आउँदै जान्छ, आउँदैछ, इन्क्लुड हुँदैछ। अनि मिट our teams, हाम्रो टिममा के के छन्, को को हुनुहुन्छ, होइन? हाम्रो चेयरम्यान दीपक राज श्रेष्ठ सर हुनुहुन्छ, होइन, पक्कै पनि धेरैजनाले चिन्नु नै हुन्छ। उहाँले केही आफ्नो भनाइहरू राख्नु भएको छन्। For every person who wants to move forward in life, जो अगाडि बढ्न चाहन्छ ती व्यक्तिहरूका लागि भनेर लेखेका छन् कि यो चारवटा शब्द, these four words, यो चारवटा शब्द चाहिँ जो जिन्दगीमा अगाडि बढ्न चाहन्छ उहाँहरूको लागि। यो चारवटा शब्द के हो त? एउटा रह्यो टाइम, समय, अपर्च्युनिटी, अवसर, कन्टिन्युटी, निरन्तरता, एन्ड अर्को भनेको सक्सेस, सफलता। यो चारवटा कुरा भनिएका छन्। र यो छ चारवटा कुरा भनिरहँदाखेरि आर कन्सिडर, यो चारवटा कुरा मिलिरहँदाखेरि नै तपाईँले आफ्नो लाइफमा केही अचिभ गर्नुहुन्छ भनेर उहाँले भन्नुभएको छ, ठिक छ। र अब यहाँ रह्यो अर्को, अब मै रहेँ अनिल लामा, अहिले डिरेक्टर स्तरमा बसेर म कार्य गरिरहेको छु यो क्षेत्रमा। अनि यहाँ छौँ, यहाँ लेखिएको छ, मैले नै अब केही लेखिएको कुराहरू हो। Every challenge we faced become a stepping stone. Every challenge भनेको चाहिँ हामीले भर्याङ चढे जस्तै हो कि केही सिँढी चढिरहेको छौँ है, होइन, ढुङ्गै ढुङ्गा भएको सिँढी चढिरहेको छौँ भन्ने जस्तै हो। And every success was a team victory. एउटा सफलता भनेको, हरेक सफलता भनेको हाम्रो समूहको नै सफलता रहेको छ। त्यसैले together we are not just building result, we are building a lasting legacy. हामीले रिजल्ट मात्रै प्राप्त गरिरहेको छैनौँ या अचिभ गरिरहेको छैनौँ, हामीले के गरिरहेको छौँ भन्दाखेरि हामीले इतिहासै संरचना गरिरहेको छौँ, जुन एउटा छाप बनाइरहेको छौँ भन्ने कुराहरू राखेका छौँ है। यहाँ अब हाम्रो यहाँ आयुषा मिस हुनुहुन्छ, हाम्रो प्रडक्ट डिपार्टमेन्ट हेड हुनुहुन्छ। अर्को भयो हाम्रो बिना राजभक मिस हुनुहुन्छ, सेल्स डिपार्टमेन्टको हेड हुनुभयो। हाम्रो इम्पेरर पूजन सर हुनुहुन्छ, अर्को इम्पेरर हाम्रो रोशन सर हुनुहुन्छ होइन। अहिले हाम्रो इलेक्टर प्रदीप सर हुनुहुन्छ, इलेक्टर आशिष सर हुनुहुन्छ, इलेक्टर हाम्रो सुन्ता राई मिस हुनुहुन्छ, इलेक्टर रोशन सर, शमशेर सर हुनुहुन्छ, हाम्रो इलेक्टर आयुष सर हुनुहुन्छ, अनि डिस्ट्रिब्युटर हाम्रो तेन्जिङ सर हुनुहुन्छ, सुपर डिस्ट्रिब्युटर शारदा मिस हुनुहुन्छ, सरिता मिस हुनुहुन्छ, सुपर डिस्ट्रिब्युटर, डिस्ट्रिब्युटर सीमा मिस हुनुहुन्छ, डिस्ट्रिब्युटर गोपाल सर हुनुहुन्छ, डिस्ट्रिब्युटर सङ्गीता मिस हुनुहुन्छ, डिस्ट्रिब्युटर चाँदनी मिस हुनुहुन्छ, कृति मिस हुनुहुन्छ, डिस्ट्रिब्युटर हाम्रो रितु मिस हुनुहुन्छ। अझै पनि कतिपय धेरैजना अनलाइनमा हुनुहुन्छ र उहाँहरूको फाइल नआएको कारणले गर्दाखेरि अहिले उहाँहरूलाई हामीले यहाँ देख्न पाएनौँ। त्यसमा अलिकति दुःख लाग्दो कुरा त भइ नै हाल्यो होइन। र बिस्तारै तपाईँहरूले अझै मोर इन्फर्मेसन प्राप्त गर्दै जान सक्नुहुन्छ यो वेबसाइटमा। र बिस्तारै बिस्तारै यो अचिभर्समा तपाईँले क्लिक गरिरहँदाखेरि अचिभर्समा तपाईँले हरेक अचिभ गरिएको सर मिसहरूको यो देख्नुहुन्छ। अब अझै हाम्रो सोसल मिडियामा विविध कुराहरू पोस्ट भएर आइरहँदाखेरि यहाँ आइरहेको हुन्छ अचिभरहरूको लिस्टमा, ठिक छ। यी चिजहरू आइरहेको हुन्छ। अब यहाँ सँगसँगै तपाईँले केही प्रश्नहरू सोध्नु छ भने FAQ, frequently आस्क्ड होइन, क्वेसन एन्सर टाइपको यहाँ छ। तपाईँले सर तपाईँले देख्न सक्नुहुन्छ। यहाँ सर तल गइरहँदाखेरि जेनरल इन्फर्मेसन भन्दा how do I get started with Aurora Commerce, तपाईँ कसरी स्टार्ट गर्न चाहनुहुन्छ या कसरी गर्न सकिन्छ भनेर तपाईँले सोध्नु हुँदाखेरि तपाईँले यहाँ क्लिक गरेर सोध्न सकियो। अरू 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 प्रश्नहरू छन्, उत्तरहरू छन्। त प्रश्न तपाईँले क्लिक गर्दै तपाईँले उत्तर पनि पाउनुहुन्छ है। र अर्को रह्यो हाम्रो ब्लग्स। ब्लग्स जस्तै हामीले अब के के गरिरहेको छौँ यी चिजहरू, ब्लग्सहरू जस्तै प्रडक्टको यी चिजहरू धेरै भिडियोजहरू तयार हुँदैछ। तपाईँहरूले यही वेबसाइटमा सर तपाईँले यो ब्लग्सहरूमा देख्न सक्नु। अहिलेको टाइममा चाहिँ यहाँ तपाईँको यहाँ ब्लग्समा सर लेखिएको कुरा छ। यहाँ हेर्नुहुन्छ why Nepal needs entrepreneur, उद्यमीहरूको आवश्यकता नेपालमा किन छ त, and how Aurora Commerce can be the right platform for growth. अब अरोरा कमर्स चाहिँ किन राइट प्लेटफर्म हो त तपाईँको वृद्धिको लागि, विकासको लागि भनेर यहाँ तपाईँको लागि लेखिएको छ। यहाँ तपाईँले सर यहाँ लेखिएको कुरालाई तपाईँले पढ्न सक्नुहुन्छ। अथवा लामो छ, मैले पढ्दै गएँ भने धेरै लामो हुन्छ, त्यही पनि सर्ट सर्ट म थोरै थोरै पढ्छु।
Entrepreneur is the backbone of any nation's developments. Entrepreneur उद्यमी त्यो हो जसले देशको आर्थिक क्रान्तिमा एउटा भनौँ न पाइला राखेर रेभोल्युसन लिएर आउँछ क्या। अन्टरप्रेनरले देशको विकास गर्नलाई धेरै मद्दत गर्छ। त्यसैले अन्टरप्रेनर भनेको देशको लागि एउटा मृत्यु के भन्छ त्यसलाई नेपालीमा भन्न आएन, ब्याकबोन नै हो कि एउटा भनौँ न हामीलाई सिधा उभिनको लागि नि ढाडमा सिधा त्यो हामीलाई हड्डी चाहिन्छ नि, जस्तै हो कि दरिलो बनाउनको लागि होइन। त्यसैले अहिलेको समयमा अन्टरप्रेनर भनेको एउटा ब्याकबोन हो देशको विकासको लागि। एन्ड फर नेपाल, हाम्रो नेपालको लागि it is more important than ever. हाम्रो नेपालको लागि पनि एकदमै महत्त्वपूर्ण छ। With a young population growing digital access ले गर्दाखेरि जेनजी कत्रो भयो डिजिटल चलाउन नपाएर होइन, त्यो क्रान्ति आयो खासमा होइन। अब हामी जति पनि युथहरू छौँ, हाम्रो युथको पपुलेसन छ, डिजिटल्ली ग्रोइङमा हामी गइरहेका छौँ। मैले अघि भनेको थिएँ, मैले सुरुवात गर्दा र तपाईँहरूको सुरुवात गर्दाको फेज नै एकदमै अलग छ क्या हेर्नुहोस् होइन। त्यो कारणले अहिलेको समयको एज भनेको हेर्नु, मेरो बाबाले धरी फेसबुक चलाइरहेछ कि अहिले मान्छे जन्मिनु पाएको छैन, फेसबुक अकाउन्ट बनिसकेको हुन्छ बच्चाको पनि होइन। त्यस्तो त्यस्तो समयहरू भइरहेको छ। अनि त्यो कारणले एकदमै डिजिटल एजमा हामी चलिरहेका छौँ। अनि यहाँ भनिएको छ कि एन्ड अनट्याप्ड लोकल रिसोर्स, हामी लोकल रिसोर्सहरूसँग चाहिँ के गरिरहेछौँ, कनेक्सन बढाउँदै हिँडिरहेको छौँ। र Nepal has the potential to build a strong entrepreneurial ecosystem that creates jobs, reduce dependency of foreign employment. हामी विदेशमा के परिरहेछौँ, निर्भर परिरहेछौँ, जान्छु जागिर गर्छु होइन, निर्भर परिरहेछौँ। यस्तो कुराहरू यहाँ लेखिएको छ। हामी जुन परिरहेको छौँ त्यसलाई हामी घटाउँदैछौँ। वैदेशिक रोजगारमा गएर विदेशमा गएर हामी निर्भर रहने, विदेशीहरूमा निर्भर रहने प्रक्रिया हामी घटाउन चाहन्छौँ भनेर भनेका छौँ है। अनि हामी इकोनोमिकल्ली ग्रोथ गर्नको लागि हामी सहयोग गरिरहेको छौँ भनेर भनिरहेको छन् यहाँ है। धेरै लामो भनिनँ, यहाँ अझै तपाईँले धेरै कुरा तपाईँले पढ्न सक्नुहुन्छ। तपाईँले अरोरा कमर्स के हो भनेर बुझ्न चाहनुहुन्छ भने यो वेबलाई तपाईँले सर तपाईँले जुन ब्लगमा मैले खोलेर तपाईँलाई देखाएँ, यहाँ सबै तपाईँले पढ्न सक्नुहुन्छ। अहिले मैले पढ्दै गएँ भने धेरै लामो हुन्छ। By joining Arora Commerce entrepreneurs can, जो जोइन गर्नुहुन्छ उहाँहरू पनि अन्टरप्रेनर्स हुनुहुन्छ, उहाँहरूले के गर्न सक्नुहुन्छ त, यी चिजहरू चाहिँ सर तपाईँलाई बताएको छ। तपाईँले मस्तले यसको बारेमा तपाईँले लिन सक्नुहुन्छ, ठिक छ। अब ब्लग भनिरहँदाखेरि यहाँ सर यो आयो, यहाँ छ प्रडक्टको कुराहरू, अब यता आयो, अब यहाँ अर्को ब्लग्समा जाउँ। Why financially independence matter for Nepali youth and how Arora Commerce helps. यी चिजको बारेमा तपाईँलाई भन्नुपर्दाखेरि किन नेपालमा या नेपालको लागि आर्थिक रूपमा आत्मनिर्भर हुनको लागि आवश्यक छ त भन्ने कुराहरू राखेको छ। किन आवश्यक छ नेपाली युथहरू आर्थिक रूपमा स्टेबल हुन? कतिपय यस्तो एज पनि छन् कि 25-26 को भएर पनि आमा बाबाको कमाइमा नै बाँचिरहेको अवस्था पनि छ है। त्यसैले यी चिजहरूमा तपाईँलाई लाइफ सस्टेनेबल लानको लागि या ग्रोथ विकास गरेर लानको लागि चाहिँ अरोरा कमर्सले कसरी हेल्प गर्छ तपाईँको आर्थिक रूपमा एकदमै तपाईँ आत्मनिर्भर पाउनको लागि भनेर जानकारी गराएका छन्। अनि यहाँ लेखिएको छ, सर तपाईँले देख्नुहुन्छ यहाँभित्र धेरै कुरा छ। तपाईँले सर यसलाई कपी गरेर तपाईँले नेपालीमा तपाईँले कन्भर्ट गर्नुहुन्छ भने पनि धेरै चिजमा तपाईँ क्लियर हुनुहुनेछ। धेरै चिजमा के धेरै चिज लेखिएको छ यहाँ, एकदमै धेरै चिज छ क्या, अथाइ चिज छ। यो जानकारीले एक किसिमले हेर्न पर्दाखेरि एकदमै तन मन खुलेर आउने जानकारीहरू छन् क्या यहाँभित्र। सर मजाले पढेर तपाईँले बुझ्ने हो भने बस अल्छी नमानिकन पढ्न चाहिँ पर्यो, किनकि आज पढ्नलाई तपाईँलाई केही समय लाग्छ होला, तर त्यो पढिसकेपछि तपाईँले सरर हेर्नुहुन्छ नि। तर यदि तपाईँले यहाँ फेरि तपाईँ यसको बारेमा केही भनेर लेख्न चाहनुहुन्छ भने तपाईँले लेख्न सक्नुहुन्छ है। यहाँ मैले जानकारी गराएँ, यहाँ तपाईँको नेम, मेल, तपाईँको केही पर्सनल वेब छ भने लेख्नुहोस्, तपाईँको कमेन्ट छ भने लेख्नुहोस्, अनि तपाईँले पोस्ट गर्न सक्नुहुनेछ। अब अब यहाँ अहिलेको टाइममा तपाईँलाई यहाँ सर केही दिएको छ कि तपाईँले ग्रिन टीको बारेमा केही चिज पाउनुहुन्छ। हामी यसरी नै प्रडक्टको बारेमा इन्क्लुड गर्दैछौँ। कतिपय तपाईँले भिडियो मार्फत पनि हेर्न सक्नुहुन्छ। यहाँ पुरै तपाईँलाई टीको बारेमा पुरा जानकारी गराएको छ, एभ्रिथिङ छ क्या, कसरी खाँदा के हुन्छ, कसरी ग्रिन टी पिउने पनि धेरै तरिका छन् क्या, धेरै तरिका छन्। ग्रिन टी धेरै छन्। हामीसँग भएको जति पनि टीहरू छन् यी सबै टीहरू तपाईँले पिउनको लागि धेरै तरिका छन्। Not only तपाईँले चिया जस्तै सरर बोइल गर्यो अनि पियो, त्यो मात्रै छैन, धेरै तरिकाहरू छन्। त्यसैले तपाईँले जब यी चिजहरू पढ्दै जानुहुन्छ त्यति बेला तपाईँले जानकारी पाउँदै जानुहुनेछ। ठिक छ, जति जानकारी लिनुभयो त्यति नै सरलता हुने त हो नि जिन्दगीमा पनि, होइन र? त्यसैले एभ्रिथिङ तपाईँलाई यसरी नै हामीले अरू अरू प्रडक्ट्सहरूको बारेमा इन्क्लुड गर्दै जानकारी दिँदै जानेछौँ। यदि मैले तपाईँलाई यहाँ देखाइरहँदा तपाईँ कन्फ्युजन भयो भने ठिक छ, तपाईँले सरल लाएर आफ्नो मोबाइलमा auroracommerce.com.np लेखेर आरामले तपाईँले के गर्न सक्नुहुन्छ, हेरिरहन सक्नुहुन्छ। र हाम्रो IT टिमले पनि काम गर्दैछन्, काम गर्दै पनि छन् र तपाईँको लागि खुला पनि राखेका छन्, बुझ्नुभयो? त्यसैले यी चिजको बारेमा तपाईँले सरल जति पनि देख्नुभयो अहिलेसम्ममा जुन जानकारी मैले दिएँ तपाईँले कन्फ्युज नभइकन हेर्न सक्नुहुन्छ। र अर्को चाहिँ यहाँ कन्ट्याक्ट्स है, यी कन्ट्याक्ट्सको विषयमा सरल हेर्दाखेरि यहाँ भोलिको समयमा तपाईँले हाम्रो अफिसमा कसरी कन्ट्याक्ट गर्ने होइन तपाईँ। र अर्को आयो यहाँ माथि आयो सोसियल वाल आयो है। अब यो सोसियल वालमा चाहिँ हामीले अहिले तपाईँहरूलाई भन्नुपर्दाखेरि भोलिको समयमा अझै धेरै जानकारीहरू आउनेवाला छन् यहाँभित्रबाट। हाम्रो सोसियल वालमा हाम्रो सोसल के भइरहेको छ, हाम्रो विभिन्न सोसल मिडियामा नि डिफ्रेन्ट डिफ्रेन्ट कन्टेन्टहरू तपाईँले पाउनुहुनेछ। IT टिमले धेरैवटा रिल्सहरू, धेरैवटा भिडियोहरू तयार गरिसकेका छन् टिकटकको लागि होइन, हाम्रो फेसबुक रिल्सको लागि, इन्स्टाको लागि डिफ्रेन्ट डिफ्रेन्ट कन्टेन्टहरू तयार गरिसकेका छन्। त्यसैले तपाईँले आजको टाइममा जति पनि देख्नुभयो यी सबै चिजलाई मजाले बुझ्नको लागि अझै तपाईँले ठक्क लाएर वेब खोलेर मजाले हेर्नुहोस् होइन, मजाले हेर्नुहोस्। अझै कन्फ्युज हुनुभयो भने बरु मलाई सोध्नुहोस्, खुला सोध्नुहोस्, अप्ठ्यारो नमान्नुहोस्। अघि मैले त्यहाँ टाइप गरिरहँदाखेरि तपाईँहरूले मेरो मेल, मेरो कन्ट्याक्ट नम्बर, एभ्रिथिङ तपाईँहरूले डिटेल्सहरू पाउनुभयो होइन र? तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। अझ बिर्सिनु भयो भने it's okay, तपाईँहरूले म्यासेज गर्नुहोस् होइन, हेजिटेसन नहुनुहोस्, एकदमै कम्फर्ट भएर कार्य गर्नुहोस्, किनकि हामी एउटा टिम हो, हामी एउटा टिम हो। सबै व्यक्ति पर्फेक्ट भएर आउँदैन, सिक्दै सिकाउँदै सिक्दै सिकाउँदै जाने प्रक्रिया हो यो। मैले पनि एकैचोटि जानेर आएको होइन, म पनि सिक्दै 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 आएँ। मलाई कसैले सिकाउनु भयो, जो व्यक्तिले मलाई सिकाए उसले मलाई बार बार सिकाएको छ, आफूभन्दा जो पछि आउनुहुन्छ उहाँहरूलाई पनि सिकाउँदै जानुपर्छ है भनेर सिकाएको छ। त्यो कारणले यी चिजलाई, यही चिज प्रक्रियालाई अपनाउँदै म अहिले पनि सिकाउँदै अघि बढ्दै हिँडिरहेका छौँ। अनि तपाईँहरू अफिसियली रूपमा कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने ठ्याक्क तपाईँले वेब खोलेर अघि मैले जानकारी गराएको छु, तपाईँ डाइरेक्टली के गर्न सक्नुहुन्छ, तपाईँ वाट्सएपमा जान सक्नुहुन्छ। यसरी मैले अहिले भर्खरै गरे जस्तै गरेर, बुझ्नुभयो, त्यसरी जान सक्नुहुन्छ है। तपाईँले फोनबाट पनि यसबाट पनि तपाईँले गर्न सक्नुहुन्छ। क्लियर छ? यो छ। अब मैले जति पनि अहिलेको तपाईँको वेबसाइटलाई देखाएँ, यहाँ आइरहेको हुन्छ तपाईँको हाम्रो यहाँ जुन छ समन इन बुटवल, नेपाल पर्चेजिङ, डोरी, क्यामी टप्स, यी कहाँबाट सेल भइरहेछ, कहाँबाट सपिङ भइरहेछ, यसरी फुट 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 आइरहेको हुन्छ, देखाइरहेको हुन्छ होइन। तपाईँले जानकारी लिन सक्नुहुनेछ। त्यसैले यी सबै वेबको बारेमा अझै बुझ्न तपाईँले यसमा डुब्नै पर्छ, तपाईँले टक्क चलाउनै पर्छ।
चलाउँदै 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 गएर बुझ्दै गइन्छ। ठिक छ, यही रह्यो आजको यो हाम्रो वेबसाइटको कुरा। I hope तपाईँहरूले जति सक्नुहुन्छ त्यति अहिले जानकारी लिनुभयो। यसमा डुब्नुहोस्, यसमा रम्नुहोस्, यसमा समय दिनुहोस्, सर खोलेर हेर्नुहोस्, बुझ्नुभयो नि? टक्क लाएर आफ्नै कम्पनीको सर लाएर वेब आउँदाखेरि यसो हेर्दाखेरि प्रत्येक दिनमा एकचोटि ठक ठक हेर्दाखेरि फुर्सद भयो कि हामी फेसबुक हेर्छौँ, होइन? फुर्सद भयो कि फेसबुक हेर्छौँ? म भन्छु फुर्सद भयो कि वेबसाइट हेर्नुहोस् न, फुर्सद भयो कि वेब हेर्नुहोस्, फुर्सद भयो कि वेबमा छिरिहाल्नुहोस्, के हो यो, कसो हो यो, चलाइहाल्नुहोस्। मिस्टेक भयो नि केही हुँदैन, चलाइहाल्नुहोस्, टुई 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 चलाउनुहोस् क्या। सर सपिङ गर्न सक्यो, एउटा एउटा सामान पनि सपिङ गर्न सक्यो, हरेकलाई हामीले सेल गर्न सक्यो, यहीँबाट पनि कतिले अर्डर गर्न सक्यो, हामी डेलिभर गरिदिन्छौँ, अर्डर गरेर उहाँहरूले पनि लिन सक्यो। पुरा हाम्रो IT टिमहरू तयार भएर बसिरहेका छन्, अर्डर आउने बित्तिकै त्यसको सर्भिस दिनका लागि, बुझ्नु भइरहेको छ। त्यसैले अहिलेको टाइममा जे जति तपाईँहरूले वेबको बारेमा जानकारी पाउनुभयो सही सदुपयोग गर्नुहोस्। त्यसैले आजको यो डिजिटल युगमा हामीले वेबलाई सही सदुपयोग गर्नुहोस्। हाम्रो अफिसको एउटा भिजन छ, हामी बेस्ट गर्छौँ, इ कमर्समा बेस्ट जान्छौँ, अघि एसोसिएट्सको साइटमा बेस्ट जान्छौँ, ट्रेनिङ साइटमा बेस्ट जान्छौँ। हामीसँग चारवटा प्रकारको वेब हुन्छ। यो वेबको भिजनै छ। तपाईँलाई मैले एउटा सपिङको माध्यम देखाएँ, केही एसोसिएट्सको देखाएँ, केही ट्रेनिङ कन्क्लेभको देखाएँ। तपाईँले ट्रेनिङपट्टिको छुट्टै वेब पाउनुहुन्छ, टिमप्रतिको टिम म्यानेजमेन्टको छुट्टै तपाईँले वेब पाउनुहुन्छ, मिन्स सफ्टवेयर पाउनुहुन्छ, इ कमर्सको छुट्टै सफ्टवेयर पाउनुहुन्छ। यही वेबको माध्यमबाट नै पाउनुहुन्छ क्या। अनि अर्को भनेको तपाईँलाई एकदमै डेभलपमेन्टको लागि मन्थली टार्गेटको लागि तपाईँलाई वेब दिन्छ। जस्तै कि मानिलिउँ तपाईँले 20 लाख या 30 लाख या 40 लाख 50 लाखको टार्गेट सेट गर्नुभएको छ भने अब तपाईँले सेट गर्नुभयो आजको टाइममा, मलाई सुन्नुहोस् है, आजको टाइममा तपाईँले 10 लाख भन्नुहुन्छ, त्यसपछि प्रत्येक दिन तपाईँले के काम गर्नु भइरहेको छ त्यसको बारेमा तपाईँले कोसँग चर्चा गरिरहनु भएको छ र? तपाईँको लिडरले भन्यो भने भन्यो, नभए चुप लाएर बस्यो होइन त। तर हामी यस्तो एप बनाउँदैछौँ, यस्तो सफ्टवेयर बनाउँदैछौँ, तपाईँले गोल सेट गर्नुभयो, अब तपाईँलाई त्यो बेलादेखि झस्को दिन्छ कि यो समय तपाईँले कसरी बिताउनु भयो, के गोलको लागि काम गर्नुभयो, त्यो लेभलको काम गर्न चाहन्छौँ क्या। निरन्तर तपाईँलाई लक्ष्यप्रति एकदमै फोकस्ड गराओस्। यो वेब एकदमै हाई लेभलको छ, मलाई एकदमै मजा आइरहेको छ यो कार्य गरिरहँदाखेरि, यो वेबको कार्य गरिरहँदाखेरि। धेरैवटा आइटीको समूहसँग मैले कार्य गरेँ, मैले पनि केही नलेजहरू लिएको छु यो डिजिटल सम्बन्धी, यो वेब सम्बन्धी होइन, जस्तै IT सम्बन्धी धेरैवटा नलेजहरू लिएको छौँ। मैले कम्प्युटर साइन्स लिएरै पढेको हो होइन, त्यो माध्यमबाट हेर्दाखेरि धेरैवटा नलेज छ। त्यो कारणले आज जुन IT टिमसँग कार्य गरिरहेछौँ उहाँहरूले हाई लेभलको प्रस्तुतिहरू लिएर आइरहँदाखेरि एकदमै मजा आइरहेको छ। त्यसैले हाई लेभलको कुराहरू धेरै हुनेवाला छ, हुँदै पनि छ। त्यसैले एकदमै तयार रहनुहोस्। आज जुन वेब छ तपाईँहरू पनि तयार रहनुहोस्। अझै पनि यसमा अपग्रेड आउँछ। जति पनि प्रडक्टमा हामीले सर देख्यौँ यसमा अझै पनि केही भिडियोहरू आउनेछ, ट्रायल भिडियोहरू होइन, विविध कुराहरू अझै अपग्रेड हुँदैछ। त्यसैले हामीले यी चिजलाई समय हुँदाखेरि खोलेर हेरिरहनुहोस्, अपग्रेड आइरहेको हुन्छ, हेरिरहनुहोस्, बुझ्नुभयो? र यही जानकारीका साथ म चाहन्छु तपाईँहरूले भावी आउने दिनमा एकदमै बेस्ट प्रस्तुति गर्दै जानुहुनेछ। त्यसैले आफ्नो यो प्लेटफर्मलाई माया ममता बाँड्नुहोस्, यसैले नै प्रगति हुँदै जान्छ। हामी घृणा बाँड्नको लागि यो इन्डस्ट्रीमा आएको होइन, हामी माया बाँड्नको लागि हो। माया भनिरहँदाखेरि फेरि माया गरेर होइन घर जम्मै बसाउने टाइपको भन्न खोजेको होइन मैले। हामी सबैजनालाई एउटा मानव भएर त्यो माया ममताको त्यो भनौँ न भाव आइरहन्छ। त्यसै कारणले त्यो खालको कुरा गर्दैछौँ। हामी जनावरलाई पनि माया गर्छौँ नि, हो कि नै भन्नुहोस्? त्यसैले सेम लाइक हामी मान्छे हौँ, मान्छेहरू नै मिलेर गरिरहेका छौँ। एकअर्कामा रत्तिभर पनि घृणा नराखिकन माया ममता बाँडेर अघि बढ्नुहोस्। त्यसैले मजा लिएर कार्य गर्नुहोस्। मजा लिनुहुन्छ त पाउनुहुन्न सजा तपाईँले, मजा लिनुहुन्न त तपाईँले पाउनुहुन्छ सजा। त्यसैले मजा लिनुहोस्, ठिक छ। आज मैले जति पनि जानकारी गराएँ, मैले यो वेबसाइट तपाईँहरूलाई जानकारी जुन गराएँ, यो विषयमा केही कन्फ्युजन भयो भने तपाईँहरूले मलाई कम्युनिकेट गर्न सक्नुहुन्छ। Don't be hesitate to contact to me. तपाईँहरूले अप्ठ्यारो नमान्नुहोस्, कन्ट्याक्ट गर्नुहोस् होइन। सोसल मिडियामा पनि म तपाईँहरूसँग मजाले कनेक्ट छु, धेरै सर्भिसहरूसँग तपाईँहरूले मसँग कम्युनिकेट गर्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ होइन। म तपाईँहरूलाई जानकारी गराउने छु तपाईँहरू कन्फ्युज हुनुभयो भने, ठिक छ। र अहिलेसम्मको समयको लागि धेरै धेरै धन्यवाद। आज यो प्रस्तुति लिएर तपाईँहरू सामु उपस्थित भए र अझै पनि हाम्रो इलेक्टर इम्पेरर सरहरूले धेरै स्पेसल ट्रेनिङहरू तपाईँहरूको लागि ल्याउँदै हुनुहुन्छ। आजसम्ममा कतिपयले अनलाइन लिइरहनु भएको छ, साझा डिफ्रेन्ट टपिकमा, कतिले अफलाइन लिनु भइरहेको छ। र आउने दिनहरूमा अझै हाम्रो अझै धेरै कतिपय इलेक्टरहरू तपाईँहरूले चिन्नु भएको छैन होला, उहाँहरूबाट पनि धेरै तपाईँहरूले पाउनु हुनेवाला छ। र हाम्रो इम्पेरर इलेक्टर सरहरूले धेरै मस्त मस्तको ट्रेनिङहरू तपाईँहरूलाई प्रोभाइड गर्न गइरहेका छन्। झन् आगामी आउने दिनको स्पेसल ट्रेनिङहरू भनेको एकदमै स्पेसल हुनेवाला छ। र भोलि अनलाइनमा 8 बजे हाम्रो इलेक्टर सुन्ता मिसबाट हुन गइरहेको छ, कसैले पनि नछुटाउनुहोस्। एकदमै स्पेसल विषय छ, छुट्याउनै नहुने, लाइफमा छुट्याउनै नहुने विषय छ, त्यसैले नछुटाउनु होला। मैले त्यो ट्रेनिङ हिजोको समयमा म तपाईँहरू जस्तै भएर लिँदै बेलामा मैले धेरै लाइफप्रतिको चिजलाई महसुस गरेको थिएँ क्या, कसरी चाहिँ मैले मेरो लाइफलाई चेन्ज गर्न सक्ने रहेछ त भनेर मैले फिल गरेको थिएँ होइन। कस्तो कस्तो अवसरहरूले चाहिँ हामीलाई कस्तो ठाउँमा पुर्याउने रहेछ त, सबै चिज मलाई रियलाइज भइरहेको थियो क्या। यदि मैले त्यो टाइपको ट्रेनिङहरू नपाएको भए म यो इन्डस्ट्रीमा दौडिरहेको हुँदिनँ थियो होला। बुझाउने व्यक्ति पनि त कोही चाहियो नि। हो, त्यसै गरी आज तपाईँ हामीलाई बुझाउनको लागि हाम्रो इम्पेरर इलेक्टर सर मिसहरू हुनुहुन्छ। त्यसैले do respect कि उहाँहरूले दिनुभएको समयलाई र उहाँहरूले दिनुभएको समय र उहाँहरूले दिनुभएको एजुकेसनलाई, विषयलाई सम्मान गरी मनमा सँगालेर हिँड्नुहोस्। त्यही चिजले नै तपाईँलाई सफलता दिनेछ, ठिक छ। र फ्युचरमा तपाईँ केही कन्फ्युज भयो भने मलाई सम्झिन सक्नुहुनेछ। म डिरेक्टर अनिल लामाको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अहिलेलाई यति नै भन्न चाहन्छु। तपाईँहरूको अमूल्य समय दिनुभयो, मसँग सेयर गर्नुभयो, धेरै धेरै धन्यवाद छ। आगामी आउने दिनमा फेरि यस्तै विशेष प्रस्तुति लिएर तपाईँहरूको सामु उपस्थित हुनेछु भन्ने बाचाका साथ छुट्टिन चाहन्छु। हाम्रो इम्पेरर, हाम्रो इलेक्टर सर मिसहरू समस्तलाई यो मिटिङ गर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्दै समस्तलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। अहिलेलाई छुट्टिन्छौँ, जाँदा जाँदै स्लोगन गरी बिदा हुन्छौँ। Aurora, good life, happy life. Wow, thank you very much. Have a big, big.